नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी सरिता चौधरीसँगै म जितसागर झिएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच .com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल असोज 18 गते शनिबार, नेपाल सम्बत 1145 अक्टोबर 4 तारिक सन् 2025 आश्विन शुक्ल पक्षको द्वादशी तिथि, आज पशु दिवस।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुटसहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
49 55 304।
4956 592।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
मनसुन बाहिरिने समयमा थप सक्रिय, आज र भोलि पनि देशका अधिकांश ठाउँमा भारी वर्षाको सम्भावना। वर्षासँगै सडक यात्राको जोखिम, रातिको समयमा यात्रा नगर्न अनुरोध। आज पनि दशैं टीका मान्यजनको हातबाट ग्रहण गरिँदै।
थारू बस्तीमा सखिया नाच कायमै, कमलहरी परिचय पत्र नपाउँदा दाङका मुक्त कमलहरी सरकारी सेवाबाट वञ्चित। तुलसीपुरको गणेशपुर पार्कमा पर्यटकको आकर्षण बढ्दो, दैनिक 400 देखि 500 जनाको अवलोकन।
र मदिरा सेवनका कारण हरेक वर्ष 22,000 श्रीलङ्कालीको मृत्यु। नेपाल र मलेसियाको T20 सिरिजको दोस्रो खेल आज हुँदै।
विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा हामी हाम्रा ग्राहकवर्ग लगायत समस्त नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6-6 वर्ष भइसक्यो। बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गएँ, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
Shishu fertility and IVF centre चितवनको शाखा अब घोराहीको बीपी चोकबाट सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा।
मनसुन बाहिरिने समयमा थप सक्रिय भएको छ। अहिले दाङ उपत्यकासहित देशका अधिकांश ठाउँमा वर्षा भइरहेको छ। पछिल्लो समय विशेष गरी पहाडी जिल्लामा आरीघोप्टे वर्षा भएको छ। रोल्पा, सल्यान, प्युठान लगायतका जिल्लामा वर्षा अत्याधिक भएको छ। मौसम पूर्वानुमान महाशाखाले आजदेखि मनसुन थप सक्रिय भएर कोशी, मधेस प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको जनाएको छ। वर्षासँगै देशका विभिन्न ठाउँमा बाढीको जोखिम समेत बढेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार रोल्पा, प्युठान, सल्यान, दैलेख, कालीकोट, बझाङ, दार्चुला, कञ्चनपुर र आसपासका जिल्लामा बाढीको जोखिम अत्याधिक रहेकोले सतर्कता अपनाउन आग्रह गरिएको छ।
यसैबीच नेपालमा गत जेठ 15 गते भित्रिएर असार 6 गते देशैभरि फैलिएको मनसुन केही समय ढिला गरी मात्रै बाहिरिने भएको छ। मौसम पूर्वानुमान महाशाखाले मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 अर्थात 2 मा रहे पनि मनसुन उत्तरार्धमा पुगेको समयमा पुनः सक्रिय भएको जनाएको हो। महाशाखाले मनसुन भित्रिने सरदर मिति जुन 13 भए पनि यो वर्ष 15 दिन अगावै नेपालमा प्रवेश गरेको र बाहिरिन पनि केही समय ढिला हुने जनाएको छ। महाशाखाका अनुसार मनसुनी वायुको प्रभाव स्थानीय प्रणाली र बंगालको खाडीबाट उत्पन्न न्यून चापीय प्रणालीका कारण हिजो दिउँसोदेखि केही दिन अति भारी वर्षा हुने र बदली हुने जनाएको हो। शनिबार आज र भोलि बढी वर्षा हुने र सोमबारबाट भने क्रमशः सुधार हुँदै जाने बताइएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
जल तथा मौसम विज्ञान विभागले असोज 20 गतेसम्म देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको जनाउँदै सचेत रहन सबैमा आग्रह गरेको छ। वर्षासँगै पहिरोको पनि जोखिम भएकाले विभागले रातिको समयमा सकेसम्म यात्रा नगर्न आग्रह समेत गरेको छ। सडक विभागले पनि रातिको यात्रा नगर्न सुझाउँदै मातहतका सम्पूर्ण कार्यालयका कर्मचारीलाई विपद प्रतिकार्यका निम्ति तयार रहन आग्रह गरेको छ। लगातारको वर्षाका कारण हुन सक्ने जोखिम न्यूनीकरणका लागि रोल्पाको शहीद मार्ग र भित्री सडकमा रातिको समयमा सवारी सञ्चालनमा समेत रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालयको हिजोको निर्णय अनुसार घोराई होलेरी घरती गाउँ सडकमा रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लागेको छ। प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारीले वर्षा अत्याधिक भएर रातिको समयमा जोखिम हुने भएकाले शहीद मार्ग र ग्रामीण सडकमा बेलुका 6 बजेदेखि बिहान 5:30 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाइएको बताउनु भएको छ। गैरातीदेखि सवारी साधन सञ्चालनमा रोक लागि छ। यो क्रम 21 गतेसम्म कायम रहने प्रशासन कार्यालयले जनाएको छ। आकस्मिक रूपमा बिरामी बोकेका एम्बुलेन्स भने सुरक्षाकर्मीको समन्वयमा सञ्चालन गर्न सकिने प्रशासनले जारी गरेको सूचनामा भनिएको छ। यसैबीच दाङ सल्यान सडकमा सवारी साधन निर्बाध रूपमा सञ्चालन भइरहेका छन्। पहिरोका कारण बेला बेलामा अवरुद्ध हुने राप्ती राजमार्गमा भने पछिल्लो केही दिन यता निरन्तर रूपमा सवारी साधन सञ्चालन भइरहेका छन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
बडा दशैं टीकाको आज तेस्रो दिन, दशमीको दिन र हिजो टीका थाप्न नभ्याएकाले आज पनि टीका लगाउँदैछन्। कोजागरत पूर्णिमाको फूलपाती नसेलाउन्जेलसम्म टीका लगाउने चलन रहेको छ। आजको दिनमा पनि घर घरमा टीका थाप्न जानेहरूको विशेष चहल पहल रहन्छ। देशका कतिपय स्थानमा भने विजया दशमीको दिन मात्रै टीका थाप्ने चलन छ। आफन्त तथा मान्यजन कहाँ गई आशीर्वाद ग्रहण गर्दै दशैं मनाइँदैछ। यस्तै दशैंको टीका लगाउन आफन्तहरूकोमा जाने क्रमसँगै सड़कमा सर्वसाधारणको चहल पहल पनि बढ्न थालेको छ। अब बिस्तारै सड़क तथा बजारमा चहल पहल बढ्दै जाने प्रहरीले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अब केही दुखद खबर। प्युठानमा एक युवकको हत्या आरोपमा आफ्नै सहोदर दाजुभाइ पक्राउ परेका छन्। गौमुखी गाउँपालिका 6 लिबाङका 23 वर्षीय सन्तोष सुनार र 28 वर्षीय गोपाल सुनार पक्राउ परेका हुन्। जिल्ला प्रहरी प्रमुख डीएसपी नरहरि अधिकारीका अनुसार असोज 15 गते बिहान 6 बजेतिर लिबाङ स्थित स्कुल धारादेखि मच्छी जाने कच्ची सडक खण्डमा स्थानीय 24 वर्षीय प्रकाश सुनार मृत अवस्थामा फेला परेका थिए। अनुसन्धानको क्रममा उनको हत्यामा संलग्न रहेको आरोपमा सहोदर दाजु सन्तोष र गोपाल दशैंको अघिल्लो दिन असोज 15 गते पक्राउ परेका छन्। डीएसपी अधिकारीका अनुसार असोज 14 गते राति मृतक प्रकाश र सन्तोषले सँगै बसेर मदिरा सेवन गर्ने क्रममा आपसमा विवाद भएको थियो। विवादपछि झगडा हुँदा सन्तोषले दाजु गोपाललाई बोलाएका थिए। त्यसपछि दाजुभाइ मिलेर प्रकाशमाथि कुटपिट गरेका थिए। कुटपिटपछि दाजुभाइ मिलेर प्रकाशलाई ढिस्कोबाट लडाइदिएका थिए वा प्रकाश ज्यान जोगाउन भाग्ने क्रममा आफै ढिस्कोबाट लडेका थिए भन्ने अनुसन्धान हुन बाँकी रहेको डीएसपी अधिकारीले बताउनु भएको छ। प्रकाशको शव ढिस्कोभन्दा अन्दाजी 100 फिट मुनि कच्ची सडकमा घोप्टो अवस्थामा फेला परेको थियो। मृतक मृत अवस्थामा फेला परेका प्रकाश र हत्यामा संलग्न भनिएका दाजुभाइबीच आपसमा नाता सम्बन्ध पनि रहेको डीएसपी अधिकारीले बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
दाङमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजना घाइते भएका छन्। घाइते हुनेमा बबई गाउँपालिका 7 ओदालेका 24 वर्षीय विनोद खत्री र बबई गाउँपालिका 5 काशीपुरका 47 वर्षीय राजेन्द्र प्रसाद डाँगे रहेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता सूर्य राणाका अनुसार हिजो दिउँसो करिब 1 बजेतिर बागरबाट काशीपुरतर्फ जाँदै गरेको रा 2 प 8172 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको रा 3 प 1744 नम्बरको मोटरसाइकल दंगेशरण गाउँपालिका 7 बाँकामा एक आपसमा ठोकेका हुन्। धनबहादुर जीसीको कमाण्डमा गएको प्रहरी टोलीले दुवै मोटरसाइकल नियन्त्रणमा लिएको छ भने अन्य विवरण आउन बाँकी रहेको जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङको तुलसीपुर उपमहानगरपालिका 7 गणेशपुरमा रहेको राप्ती शान्ति उद्यान गणेशपुर पार्कमा पर्यटकको आकर्षण बढ्दो रहेको छ। पार्कमा राखिएको शान्तिको अग्रदूत गौतम बुद्धको मूर्ति हेर्न र वन जंगल सहितको सुन्दर वातावरणमा रमाउने धेरैजना पार्कमा पुग्ने गरेका छन्। ठाउँ आफैमा सुन्दर र सामुदायिक वनको दृश्य हेर्न लायक रहेको उद्यान व्यवस्थापन समितिका अध्यक्ष दिल्लीराज भण्डारीले बताउनु भएको छ। त्यसैमा गौतम बुद्धको मूर्ति निर्माण गरेर शोभा बढाएपछि पर्यटकको आकर्षण बढ्दो रहेको छ। पछिल्लो समय दशैंपछि उद्यानमा आउने पर्यटकको संख्या झन बढ्दै गएको छ। पानीको फोहरा, कृत्रिम पहाडबाट बगिरहेको झरना, चिडियाखानामा राखिएका बाघ, बाँदर, उल्लु, खरायोको बच्चा, चितल लगायतका जनावर पनि रहेका छन्। त्यसैले पनि पर्यटकलाई रमाउन थप सहज भएको छ। पार्कमा रहेको पोखरीमा डुङ्गाको व्यवस्था छ। 3वटा डुङ्गामा सैर गर्ने व्यवस्था गरिएको छ। पोखरीमा माछा पालन गरिएको छ। त्यहाँ रहेको हात्ती गैडाको प्रतिमाले पनि उत्तिकै रौनक थपेको उहाँले बताउनु भएको छ। हाल रंगौली गार्डन र पिङ निर्माणको कार्य भइरहेको छ। त्यो निर्माण भएमा अझै आकर्षण बढ्ने अध्यक्ष भण्डारीको विश्वास रहेको छ। उहाँका अनुसार दैनिक 400 देखि 500 जनाले पार्कमा अवलोकन गर्ने गरेका छन्। चाडपर्व र बिदाको समयमा भने दैनिक 2 देखि 3 हजार बढीले अवलोकन गर्ने गरेको उहाँको भनाइ छ। वार्षिक 2 लाख भन्दा बढी पर्यटकले गणेशपुर पार्कको अवलोकन गर्ने गरेको भण्डारीले बताउनु भएको छ। बाँके, बर्दिया, सल्यान, रुकुम, रोल्पाबाट समेत अवलोकनका लागि आउने गरेका छन्। विद्यार्थीलाई 50% छुट र अपाङ्ग, असहाय, ज्येष्ठ नागरिकलाई निशुल्क प्रवेशको समेत व्यवस्था रहेको छ। त्यो बाहेक अन्यले 30 रुपियाँको टिकट काट्नुपर्छ। 2059 सालमा स्थानीय हरि रिजालको नेतृत्वमा यसको काम अगाडि बढेको थियो। पछि इन्जिनियर वासुदेव रिजालले त्यसलाई रेखाङ्कन गरेपछि त्यहाँ पार्क निर्माणको कामले विस्तार लिएको जनाइएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक उडानको हवाई भाडा दर सार्वजनिक गरेको छ। चाडपर्वको बेला एयरलाइन्स कम्पनीहरूले जथाभावी भाडा लिएको गुनासो आइरहेका बेला प्राधिकरणले विभिन्न रुटको अधिकतम भाडा दर सार्वजनिक गरेको हो। नेपाल सरकारबाट स्वीकृत तोकिएको अधिकतम भाडा दरभन्दा बढी रकम नलिन वायुसेवा कम्पनी र सरकारवालालाई निर्देशन दिइसकेको पनि प्राधिकरणले जनाएको छ। तोकिएको भन्दा बढी भाडा लिएमा कारवाही गर्ने प्राधिकरणको चेतावनी रहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
राष्ट्रिय मानवाधिकार आयोगले बालविवाहले मानवाधिकारमा पार्ने प्रभाव सम्बन्धी राष्ट्रिय जाँचबुझका लागि प्रतिवेदन तथा अन्य दस्तावेज पेश गर्न आह्वान गरेको छ। आयोगले बालविवाहले मानवाधिकारमा परेको प्रभावको सम्बन्धमा राष्ट्रिय जाँचबुझ गर्न लागेको छ। यो अनुसन्धानमूलक जाँचबुझले शिक्षा, स्वास्थ्य, हिंसाबाट सुरक्षा तथा समग्र मानवाधिकारमा पारेको प्रभाव लगायतका आधारभूत अधिकारहरूमा बालविवाहले पार्ने बहुआयामिक प्रतिकूल प्रभावको मूल्याङ्कन र समीक्षा गर्ने उद्देश्य राखेको आयोगले जनाएको छ। आयोगले सूचना नै निकालेर नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार, नागरिक समाजका सङ्घ संस्था, अध्ययन अनुसन्धानमा सक्रिय निकाय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट भए गरेका अध्ययन अनुसन्धान प्रतिवेदन वा सूचनामूलक जानकारी उपलब्ध गराउन आह्वान गरेको हो। यस सन्दर्भमा आयोगले बालविवाह सम्बन्धी अध्ययन, नीति विश्लेषण, मूल्याङ्कन र समीक्षाको प्रतिवेदन र नेपालमा बालविवाहले मानवाधिकार उपभोग गरेका प्रभावहरू देखिन सक्ने किसिमका अन्य सान्दर्भिक दस्तावेजहरू उपलब्ध गराई सहयोग गर्न अनुरोध पनि गरेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त। हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ, त्यही जाने। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनुमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा समस्त नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। थारू समुदायमा दशैं पर्व सम्पन्न सकिएको छ। यद्यपि थारू बस्तीहरूमा सख्या नाचको पैया भने जारी नै रहेको छ। दशैं सकिए पनि थारू समुदायले एक हप्तासम्म सख्या पैया नाच नाच्ने गरेको दङ्गेशरण 3 हेकुलेका मटावा नारायण चौधरीले बताउनु भएको छ। नवमीको दिन श्राद्ध दिएर दिउँसो गौवल्या टीका लगाएपछि थारू समुदायको दशैं औपचारिक रूपमा सकिन्छ। दशैं सकिए पनि सख्या पैया नाच भने करिब एक हप्तासम्म निरन्तर चल्ने परम्परा रहेको चौधरीले बताउनु भएको छ। आफ्नै मौलिक वेशभूषा, कला र संस्कृतिमा रमाउने थारू समुदायको जीवनशैली प्रकृतिसँग निकट सम्बन्ध रहेको बताउँदै उहाँले थारू समुदायको हरेक चाडपर्व प्रकृतिसँग जोडिएको बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अब रिपोर्टको पालो। नेपाल सरकार र मुक्त कमलहरीबीच 2070 साल जेठ 24 गते भएको 10 बुँदे सम्झौता अझै पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। लगत सङ्कलनमा त्रुटि र ढिला सुस्तीका कारण धेरै मुक्त कमलहरीहरूले अहिलेसम्म परिचय पत्र समेत पाउन सकेका छैनन्, जसका कारण उनीहरू सरकारी तालिम सुविधा र अवसरबाट वञ्चित भइरहेका छन्। सहकर्मी सरिता चौधरीले तयार पारेको एक रिपोर्ट।
घोराही उपमहानगरपालिका 4 लक्ष्मीपुरका शोभा चौधरी सानै उमेरदेखि अर्काको घरमा काम गर्दै हुर्कनुभयो। 5 दिदी बहिनी मध्ये सबैजना पेट पाल्नकै लागि बाल्यकालमै काममा लाग्न बाध्य भए। काम गरे बापत कहिले चप्पल, कहिले लुगा त कहिले 20-50 रुपैयाँ पाएर घर चलाउने शोभाको परिवारले खाना नपुग्दा भातमा पानी हालेर मार खाएको दिन अझै पनि सम्झना छ।
8 वर्षदेखि नै अर्का घरमा काम गर्ने गर्थे। अब घरको स्थिति एकदमै कमजोर थियो के र भाँडा माझ्न जान्थे, कपडाहरू धोइदिने, बराल्न पठाउँथे कसैले। सानै उमेरमा नै दरे भात पनि हामीलाई पेटभरि नै खान्न थियौँ कि हामी आधा पेट खायो सुत्यो, मारहरू पातलो गरायो खायो।
शोभाको बुवा र हजुरबुवा पनि कमैया बस्नु भएको थियो।
विद्यालय जाने उमेरमा अर्काको घर धाउने शोभा 12 वर्षको उमेरमा मात्र उद्धार हुनुभयो। 2062 सालमा एफएनसी नामक संस्थाले उद्धार गरी 3 महिनासम्म घरमै शिक्षा दिएपछि उहाँ कक्षा 6मा भर्ना हुनुभयो।
कमलरी बसेको बेला दुःख लाग्थ्यो कि त्यतिखेर सबै पढ्न जान्थे, आफू त्यहीँ पर्खालबाट हेरेर चित्त बुझाउँथे, अब म पनि यस्तै गरी पढ्न जान पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। अब के गर्ने, घरको स्थिति त्यस्तो कमजोर थियो, खान त पुग्दैन थियो, अनि कहाँबाट अरू हुन्छ। अनि 3 महिनासम्म पढाउनु भयो। अनि त्यही अनुसार अब को कति जान्ने छ क्लासमा हालिदिनु भयो। म 3 महिना पढेर 6 क्लासमा मलाई भर्ना गरिदिनु भयो।
स्कुल पढ्दा पढ्दै उहाँको बिहे भयो। बिहेपछि पनि उहाँले सङ्घर्ष जारी राख्नुभयो। 79 सालमा नास्ता पसल सञ्चालन गरेर 3 सन्तानको पढाइ खर्च धान्न सक्ने भएको उहाँको अनुभव छ। तर परिचय पत्र नपाएकै कारण सरकारी तालिम सुविधा र अवसरमा सहभागी हुन नसकेको उहाँको गुनासो छ।
भूमि सुधारमा गएर म धेरै पटक खोजी गरेँ, तर उहाँ नाम मेरो भेटिएन। धेरै समस्या छ। अब यताउता केही तालिमहरू आउँदा केही सहयोगहरू गर्दाखेरि तपाईँको परिचय पत्र छ कि नै भन्नुहुन्छ, अब नभएपछि त वञ्चित भइन्छ। यो चाहिँ चाँडै सरकारले गराइदिएको भए हुन्थ्यो। धेरै पटक भयो यो कुरा राखिरहेको छु, तर बालुवामा पानी खनाएको जस्तै भइरहेको छ कि परिचय पत्र छैन, त्यो सरकारी परिचय पत्र। अब त्यो भएको भए आफूलाई चिनाउन पनि त सजिलो हुन्थ्यो।
कुराहीकै सीता चौधरीको कथा पनि शोभा जस्तै छ। घरबास नभएकाले बाल्यकालदेखि नै सम्पूर्ण परिवार अर्काको घरमा बस्दै आएको उहाँको भनाइ छ। कमलहरी बसेको 20 वर्षपछि उहाँ कमलहरी मुक्ति हुनुभयो, तर अहिलेसम्म कमलहरी परिचय पत्र पाउन सक्नु भएको छैन।
परिचय पत्र नहुँदाखेरि हामीलाई सबैमा समस्या छ। जे गर्दाखेरि तिनीहरूको परिचय पत्र छ कि नै भन्छन्, संस्थामा केही गर्न लाए पनि छुट हुन्छ के हुन्छ भन्छन्, त्यो केही पाइएको छैन, केही छैन। केहीमा छुट पाउने हामीले, केहीमा छैन।
मुक्त कमलहरी विकास मञ्चका केन्द्रीय अध्यक्ष हिरामती कुमारी चौधरीका अनुसार दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा गरेर 12,669 जना मुक्त कमलहरी रहेका छन्। तर 7,435 जनाले मात्रै सरकारी परिचय पत्र प्राप्त गरेका छन्। अझै 3,296 जना कमलहरीको सरकारले लगत संकलन नगर्दा 2,055 जनाले सरकारी परिचय पत्र पाउन सकेका छैनन्।
नेपाल सरकारले गरेको 10 बुँदे सहमति र 14 बुँदे सम्झौता लागू तत्काल कार्यान्वयन भएमा चाहिँ 1 वा 2 वर्षमा चाहिँ यो मुक्त कमलरीको जुन समस्या छ यो चाहिँ सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। सङ्घीय सरकारले आफू पनि नगर्ने र प्रदेश तथा स्थानीय सरकारलाई पनि जिम्मेवारी नदिने भएकाले हालसम्म मुक्त कमलरीको मुद्दा जस्ताको त्यस्तै रहेको देखिन्छ।
सरकार र मुक्त कमलहरी बीच भएको 10 बुँदे सम्झौता कार्यान्वयन नहुनु, उचित पुनर्स्थापना नहुनु, लगत संकलनमा कमजोरी हुनु, सूचीकृत सबैलाई परिचय पत्र नपाउनु, छात्रवृत्ति रकम न्यून हुनु जस्ता कारणले मुक्त कमलहरी अझै राज्यको आधारभूत सेवा सुविधाबाट वञ्चित भएका छन्।
जनमत।
जनमत, जनमत, जनमत।
जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, आफ्ना नेतामाथि छानबिनको सुई घुम्दा राजनैतिक दलले सरकारले प्रतिशोध साधेको भन्नुलाई तपाईँ के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, जस जसले प्रतिशोध सोचे पनि साधे पनि केही हुनेवाला छैन। वर्तमान सरकारले निडर र उत्साहित भएर छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ। भ्रष्ट दलका झोलेहरूले आफ्ना कर्तुत लुकाउन नुनको सोझो गर्ने बहानामा जानी जानी भ्रष्टाचार लुकाउने प्रयासमा छन्। छानबिन गरेपछि आफूलाई चारो छर्किने दानापानी खुवाउनेहरूको हरिबिजोग हुन्छ भनेर यस्तो रणनीति अपनाएका हुन्। युवाहरूको आन्दोलनको एजेन्डा अनुसार सरकारले बेलैमा आफ्नो कदम अपनाओस् भन्न चाहन्छु।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, अनुसन्धान जसको पनि हुन सक्छ। कांग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका राजनैतिक दलहरू बोल्न मिल्दैन।
अब आजका लागि प्रश्न, आगामी निर्वाचनमा परम्परागत दलको हाबी हुने संकेत कस्तो पाउनु भएको छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। मदिरा सेवनका कारणले उत्पन्न समस्याका कारण वार्षिक करिब 22,000 श्रीलङ्कालीहरूको मृत्यु हुने गरेको तम्बाकु र मदिरा सम्बन्धी राष्ट्रिय प्राधिकरणका अधिकारीहरूले जनाएका छन्। श्रीलङ्काले विश्व आत्मसंयम दिवस मनाउँदै गर्दा पत्रकारहरूसँग कुरा गर्दै National Authority on Tobacco and अल्कोहलका अध्यक्ष डाक्टर आनन्द रत्नयाकाले रक्सीको प्रयोग देशमा सार्वजनिक स्वास्थ्यका लागि महत्वपूर्ण खतरा बनेको उल्लेख गर्दै 21% जनसंख्याले रक्सी पिउँदै गरेको बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। नेपाली राष्ट्रिय महिला टोलीले मलेसियासँग T20 सिरिजको दोस्रो खेल आज खेल्दैछ। बिहिबार भएको पहिलो खेलमा 3 रनले पराजित भएको नेपालले आज दोस्रो खेल खेल्न लागेको हो। मलेसियाको बायुमास ओभलमा बिहिबार सम्पन्न पहिलो खेलमा 105 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 5 विकेट गुमाउँदै 101 रन मात्र बनाउँदा 3 रनले पराजित हुन पुगेको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। गैराती देशका केही ठाउँमा वर्षा भएको छ। आज सबै प्रदेशमा साधारणतया बदली रहनेछ। आज लुम्बिनी सहित सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 6:09 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:03 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
मनसुन बाहिरिने समयमा थप सक्रिय। आज र भोलि पनि देशका अधिकांश ठाउँमा भारी वर्षाको सम्भावना। वर्षासँगै सडक यात्राको जोखिम। रातिको समयमा यात्रा नगर्न अनुरोध। आज पनि दशैं टीका मान्यजनको हातबाट ग्रहण गरिँदै।
थारू बस्तीमा सखिया नाच कायमै। कमलहरी परिचय पत्र नपाउँदा दाङका मुक्त कमलहरी सरकारी सेवाबाट वञ्चित। तुलसीपुरको गणेशपुर पार्कमा पर्यटकको आकर्षण बढ्दो, दैनिक 400 देखि 500 जनाले अवलोकन गर्दै।
र मदिरा सेवनका कारण हरेक वर्ष 22,000 श्रीलंकालीको मृत्यु। नेपाल र मलेसियाको T20 सिरिजको दोस्रो खेल आज हुँदै।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र पुरुषोत्तम परियार र पूर्णिमा चन्द र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै
म सरिता चौधरी
अनि म जित सागर जीएम बिदा हुन्छौँ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।
नमस्कार।